प्रधानमन्त्री केपी ओली 17 गते चीन भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्रीसहित जम्बो टोली लिएर चीन जान लागेका प्रधानमन्त्री केपी ओलीको भ्रमणमा सर्वाधिक चासोमा रहेको बीआरआई परियोजनामा हस्ताक्षर होला भन्ने प्रश्न पेचिलो बनिरहेको छ। यस्तोमा ओलीको चीन भ्रमण संयोजनको जिम्मा पाएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन पुगेर फर्किएकी छन्। चीनबाट फर्किएपछि परराष्ट्र मन्त्री आर्जुले चिनिया सरकार बीआरआई परियोजनालाई अनुदान मार्फत अघि बढाउन सकारात्मक रहेको सन्देश लिएर फर्किएकी छन्।
व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्रीले यस्तो धारणा व्यक्त गर्दै गर्दा चीन भ्रमणमा निस्किएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने बीआरआई परियोजनालाई स्वीकार गर्नुपर्ने बताएका छन्। अमेरिकी सहायता परियोजना एमसीसी बोझ भएको दावी गरेका खनालले बीआरआई विकास परियोजना भएकाले स्वीकार गर्नुपर्ने बताए।
अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि। तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्।
प्रतिपक्षी दल माओवादी केन्द्र लगायतले बीआरआईलाई स्वीकार गर्नुपर्ने बताइरहेको बेला सत्ता पक्ष बीआरआईमा ऋण लिन नसकिने र अनुदान बाहेक सम्झौता गर्न नसकिने बताइरहेको छ। तर परराष्ट्र मन्त्रीले चीन भ्रमणपछि अनुदानका लागि चिनिया पक्ष तयार भएको दावी भने गरिएको छ। यस्तो दावी कार्यान्वयनमा आउला भन्ने विषय नै पेचिलो भएकाले बीआरआई सम्झौता कठिन बन्ने संकेत देखा पर्न थालेको छ। उसो त प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कंग्रेस एमालेका नेताहरूको बैठकले साझा धारणा बनाएर प्रधानमन्त्री केपी ओलीलाई ब्रिफिङ गरेको बताइएको छ। कंग्रेस महामन्त्री गगन थापाले बैठकले गरेको समझदारीबारे जानकारी गराएका थिए। कंग्रेस एमालेका नेताहरूले बीआरआईबाट ऋण नलिने र अनुदान स्वीकार गर्ने निर्णय गरेको बताइएको छ। जम्बो टोलीमा पनि एकजना मन्त्री। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण जम्बो टोलीसहित जाँदैछ, तर प्रधानमन्त्री केपी ओलीले परराष्ट्र मन्त्री बाहेक मन्त्रीलाई नलैजाने भएका छन्। ओलीको चीन भ्रमणमा उल्लेख्य सम्झौता हुने सम्भावना नदेखिएकै कारण परराष्ट्र मन्त्री बाहेक जाने स्थिति नबनेको बताइन्छ। नेपालले प्रस्ताव गर्ने योजनामा चीनले सहमति भए पनि अर्थ, भौतिक र ऊर्जा मन्त्री लगायत चीन जानुपर्ने हुन सक्थ्यो। तर चिनिया सरकारले यो भ्रमणलाई खास बनाउन हच्किँदा ओली जम्बो टोलीसहित चीन जाँदा पनि परराष्ट्र मन्त्री मात्र लिएर जान लागेको देखिन्छ। यद्यपि सरकारले यस्ता सम्झौताका केही सहमति जुट्न सके तालुकदार मन्त्री चीन जान सक्ने बताइएको छ। यस्तोमा प्रधानमन्त्री स्तरीय भ्रमणमा हुन नसक्ने सम्झौता र सहयोग त्यसपछि हुनेमा भने धेरैले शङ्का गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।